नमस्कार। आज हामी उपभोक्ता समिति मार्फत हुने विकासका कामहरूबारे अलिकति गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, खास गरी पैसाको लेनदेन, पारदर्शिता अनि कामको गुणस्तर कसरी सुनिश्चित गर्ने भनेर कार्यविधिमा के लेखिएको रहेछ त्यसमा केन्द्रित हुनेछौँ।
ठिक छ। हामीसँग उपभोक्ता समिति सम्बन्धी कार्यविधिको एउटा अंश छ। यसले यी समितिले आर्थिक र अरू पक्ष कसरी व्यवस्थापन गर्छन् भन्ने बुझ्न मद्दत गर्छ होला। सुरु गरौँ न त। पैसाकै कुराबाट भुक्तानी प्रकृया कस्तो रहेछ?
यो महत्त्वपूर्ण छ। कार्यविधिले के भन्छ भने नि, सबै पैसाको कारोबार समितिको ब्याङ्क खाताबाटै हुनुपर्छ रे।
ए, ब्याङ्क खाताबाटै?
हो, अनि अझ महत्त्वपूर्ण कुरा, यदि 1 लाख रुपियाँभन्दा बढी दिनुपर्नेछ भने त्यो पैसा चाहिँ अनिवार्य रूपमा चेकबाटै दिनुपर्छ।
ए, नगदमा धेरै कारोबार गर्न नपाइने भयो।
बिल्कुल। यसले त्यो कारोबार अलि प्रष्ट पार्न खोजेको देखिन्छ, हिसाब किताब राख्न सजिलो भयो।
हो त नि, कारोबारको त ट्र्याक रह्यो, तर अब काम हुँदै जाँदा पैसा कसरी दिन्छ? एकैचोटि दिने हो कि किस्तामा?
होइन, एकैचोटि दिने भन्ने त छैन। कार्यविधिले प्रष्टै भनेको छ, किस्ताबन्दीमा भुक्तानी हुन्छ।
किस्तामा कसरी?
मतलब पहिलो किस्ता त सम्झौता गरेपछि पाइयो, तर त्यसपछिका किस्ताहरू पाउनलाई चाहिँ प्राविधिकले काम कति भयो भनेर हेर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो।
ए, प्राविधिकले हेरेपछि मात्रै?
हो, उसको प्रतिवेदन चाहिन्छ। अनि अन्तिम किस्ताको लागि त झन काम सकिएको भनेर कार्यसम्पन्न प्रतिवेदनै बुझाउनुपर्छ।
अनि समितिले पनि केही गर्नुपर्छ के?
पर्छ नि। हरेकचोटि पैसा माग्नु अगाडि समितिले बैठक बसेर खर्च अनुमोदन गरेको निर्णय पनि सँगै पेश गर्नुपर्छ। मतलब प्रक्रिया अलि लामो तर स्पष्ट बनाउन खोजिएको छ।
भनेपछि काम गरे अनुसार मात्रै पैसा पाइने भयो, त्यो पनि प्राविधिक जाँचपछि। यो त ठिकै लाग्यो।
यसले काम र भुक्तानीलाई जोड्न खोजेको प्रष्टै देखिन्छ।
ल, अब अलिकति पारदर्शिताको कुरा गरौँ न। पैसाको हिसाब त भयो, तर पुरै प्रकृया कतिको खुला छ त? समितिले गरेको काम अरूले थाहा पाउने केही उपाय छ?
छ। पारदर्शितामा त झन धेरै नै जोड दिएको पाइयो। कम्तीमा 3-4वटा मुख्य व्यवस्थाहरू छन्।
ए हो र, के के रहेछन्?
पहिलो त अन्तिम किस्ता दिनुभन्दा अगाडि त्यो सम्बन्धित सरकारी कार्यालयको मान्छे आएर आयोजना स्थलमै अनुगमन गर्नुपर्ने रे, अनिवार्य।
ए, फिल्डमै आएर हेर्नुपर्ने।
हो। अनि दोस्रो, यो चाहिँ अलि चाखलाग्दो छ, आयोजना सकिएर पैसा सबै हिसाब किताब फरफरा गर्नु अघि कार्यालयको प्रतिनिधिको अगाडि अनिवार्य सार्वजनिक परीक्षण गर्नुपर्छ।
सार्वजनिक परीक्षण, त्यो भनेको के हो? अलिकति प्रश्न पार्नुहोस् न।
सार्वजनिक परीक्षण भनेको चाहिँ त्यो आयोजनाबाट लाभ लिने स्थानीय मानिसहरूलाई भेला गराउने अनि आयोजना कसरी बन्यो, कति खर्च भयो, कस्तो बन्यो भनेर जानकारी दिने, छलफल गर्ने, उनीहरूको प्रश्न लिने।
ए, मतलब गाउँलेहरूसँगै बसेर छलफल गर्ने।
हो, समुदायप्रति सिधै जवाबदेही हुने तरिका भयो नि यो त, बन्द कोठामा हिसाब मिलाउने जस्तो भएन।
यो त साँच्चै राम्रो कुरा रहेछ, समुदायले सिधै सोध्न पाउने भए। अरू केही छ पारदर्शिताको लागि?
छ नि, हरेक किस्तामा भएको खर्चको विवरण पनि एउटा तोकिएको ढाँचा छ, अनुसूची 4 भन्ने हो, त्यो अनुसार सार्वजनिक गर्नुपर्छ।
खर्च विवरण पनि सार्वजनिक?
अनि अझै यदि आयोजना अलि ठूलो छ, मतलब 3 लाखभन्दा बढी लागतको छ भने काम सुरु गर्नुभन्दा पहिले नै आयोजना भएको ठाउँमा एउटा ठूलो सूचना पाटी राख्नुपर्छ।
सूचना पार्टी, त्यसमा के हुन्छ?
त्यसमा आयोजनाको नाम, कति पैसा लाग्ने हो, कहिले सुरु भएर कहिले सकिने हो, समितिका मुख्य मान्छे को को हुन्, यस्तो सबै विवरण प्रष्ट लेख्नुपर्छ रे।
ओहो, यति धेरै जानकारी बाहिरै राखेपछि त लुकाउन गाह्रै पर्ला नि।
हो नि, सूचना पाटी, सार्वजनिक खर्च विवरण अनि सार्वजनिक परीक्षण, यी सबैले पारदर्शिता बढाउँछन्।
ल, पारदर्शिताका उपाय त बलियै रहेछन्, तर अब कामको गुणस्तर नि, बाहिरबाट राम्रो देखिए पनि भित्र के छ के छ, गुणस्तर चाहिँ कसरी हेरिन्छ?
हो, त्यो पनि महत्त्वपूर्ण प्रश्न हो। गुणस्तरको लागि पनि व्यवस्था छ। कार्यविधिले के भन्छ भने आयोजनाको ड्रइङ, डिजाइन, लागत अनुमान बनाउने अनि कामको प्राविधिक जाँच गर्ने मुख्य जिम्मा चाहिँ सम्बन्धित सरकारी कार्यालयकै हुन्छ।
ए, कार्यालयले नै डिजाइन बनाउने?
हो, प्राविधिक सहयोग कार्यालयले दिन्छ। यसले गर्दा एउटा स्ट्यान्डर्ड कायम हुन्छ।
तर कहिलेकाहीँ त कार्यालयमा इन्जिनियरहरू व्यस्त हुन्छन् अथवा हुँदैनन्, त्यस्तो बेला के हुन्छ?
त्यो पनि सोचेको रहेछ।
यदि सम्झौतामै लेखिएको छ र कार्यालयले साँच्चै प्राविधिक दिन सकेन भने समितिले बाहिरबाट प्राविधिक सहयोग लिन सक्छ, तर प्रक्रिया पूरा गर्नुपर्छ।
ए, बाहिरबाट पनि लिन पाइयो?
पाइयो, तर मुख्य प्राविधिक निर्णय जस्तो फाइनल डिजाइन अनुमोदन गर्ने, लागत अनुमान स्वीकृत गर्ने, काम सकिएको प्रतिवेदन पास गर्ने अनि पैसा दिन सिफारिस गर्ने काममा चाहिँ कार्यालयकै स्वीकृति चाहिन्छ।
भनेपछि नियन्त्रण चाहिँ कार्यालयकै रहिरहने भयो।
हो, गुणस्तरमा कार्यालयको भूमिका कायमै रहन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, गुणस्तरको जिम्मा कसै एकजनाको मात्रै होइन।
कस कसको त?
कार्यविधि अनुसार जनप्रतिनिधि, प्राविधिक कर्मचारी, उपभोक्ता समिति आफै अनि अनुगमन समिति, यिनीहरू सबैको साझा जिम्मेवारी हुन्छ रे गुणस्तर कायम गर्ने।
ए, टिमवर्क जस्तो भयो। यो त राम्रो अवधारणा हो। सबैले ध्यान दिएपछि त काम राम्रो होला नि।
हो, सिद्धान्ततः त राम्रै सुनिन्छ।
कार्यविधिमा अरू केही विशेष व्यवस्थाहरू पनि छन् कि यस्तै?
छन्, दुई तीनवटा कुरा छन्। एउटा, राम्रो काम गर्ने समिति वा कर्मचारीलाई पुरस्कृत गर्न सकिने कुरा छ। यसले अलिकति हौसला बढाउला कि।
प्रोत्साहन पनि भयो।
अनि अर्कोतिर यदि कुनै कारणले समिति नै बनेन वा बनेर पनि सम्झौता अनुसार काम अगाडि बढाएन भने नि कार्यालयले हात बाँधेर बस्नु पर्दैन।
के गर्छ त कार्यालयले?
कार्यालयले अरू कुनै प्रक्रियाबाट, जस्तो टेन्डर गरेर वा अरू तरिकाले भए पनि त्यो काम गराउन सक्छ। काम रोकिनु भएन भन्ने सोच हो।
ए, वैकल्पिक उपाय पनि रहेछ।
हो, एक किसिमले ब्याकअप प्लान जस्तो भयो।
त्यसो भए मोटामोटी हेर्दा यो कार्यविधिले उपभोक्ता समिति मार्फत हुने कामलाई व्यवस्थित गर्न धेरै कुरा समेटेको देखियो। स्पष्ट भुक्तानी प्रकृया छ, पारदर्शिताका लागि सार्वजनिक परीक्षण र सूचना पार्टी जस्ता बलिया औजार छन्, गुणस्तरका लागि प्राविधिक सहयोग र साझा जिम्मेवारीको कुरा छ, अनि प्रोत्साहन र वैकल्पिक उपाय पनि छन्।
एकदमै। लक्ष्य त प्रष्टै छ, स्थानीय विकासमा जवाबदेहिता र प्रभावकारिता बढाउने, समुदायको सहभागितामा।
हो, कागजमा हेर्दा त यी व्यवस्थाहरू निकै राम्रा र विस्तृत देखिन्छन्।
हो, त्यही त। तर यहाँनिर एउटा प्रश्न उठ्छ के यी नियमहरू व्यवहारमा कत्तिको इमान्दारीपूर्वक लागू हुन्छन् होला? निरन्तर पालना हुन्छन् त?
त्यो त हो।
कार्यविधिमा लेखिएका अनुगमन र परीक्षण त छन्, तर तिनलाई साँच्चै प्रभावकारी बनाउने र नियम पालना नगर्नेलाई के हुन्छ भन्ने संयन्त्र कति बलियो छ, यो चाहिँ सायद हामी सबैले सोच्नुपर्ने र निहाल्नुपर्ने विषय हो जस्तो लाग्छ मलाई।